सो यो फिटनेस भनेको चाहिँ, फिटनेस सम्बन्धी भनेको चाहिँ मेरो यो पार्ट टाइम होइन, यो एनी टाइम, जस्तै कि इच एभ्री डे, जस्तै हामीले खाना खाएर इच डे खाना खानै पर्छ भने जस्तै एक्सर्साइज पनि, फिजिकल मेन्टेन पनि हुनैपर्छ। यो इनर आउटर यो दुइटै काम गर्छ। आँसु नै आउँथ्यो, त्यस्तो गाह्रो हुन्थ्यो, तर त्यसलाई जित्दै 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 जाँदाखेरि अहिले 2000 टाइम पनि स्किपिङ इजिली हुन्छ। स्टार्टदेखि गर्दै गर्ने हामीहरू 500 स्किपिङ गरिसकेपछि चाहिँ जति उफ्रे पनि हावा जस्तो लाग्छ, त्यस्तो फिल हुन्छ। नै होइन, यो मेरो गराइ हो। सिङ्गल छु र त गर्ने पावर छ। सिङ्गल मदरले कसरी गर्न सक्छन् भनेको जस्तै कि विदाउट हस्बेन्ड भनौँ न, पार्टनरले सपोर्ट नगरे तापनि एक्लै गर्न कसरी सकिन्छ भन्दा उहाँहरूको पावर, उहाँकै पावरले नै आफू त्यहीँबाट नै जन्मिसकेपछि त्यही पावरले नै फुल सपोर्ट गरेको हुन्छ। डिएक्सएन एउटा कम्पनी मात्र हो कि यहाँबाट नै स्टार्ट गर्न सकिन्छ हाम्रो जिन्दगी जिउनुलाई, र यहीँबाट नै हरेक हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस तिनैवटा कुरा हाम्रो लाइफमा चाहिने कुरा यहीँ भित्रबाट पाइन्छ। यो डिएक्सएन कम्पनी हामी सबै समेटेर आएको छौँ, एक्लै हुनुहुन्न। त्यसै कारण हाम्रो डिएक्सएनभित्र रहेर जतिजना महिलाहरू चाहनुहुन्छ उहाँहरू आउनुहोस्, म welcome गर्न चाहन्छु। यहाँबाट पैसा यति आउँछ भन्दा पनि म यसबाट चाहिँ निरोगी भएर म आफू स्वस्थ बनेको नम्बर वानमा फिल गरेर एकदम ग्रेटिट्युड मान्छु। र यही प्रडक्टले चाहिँ जो जसलाई पनि रोगीहरू छन् उहाँहरूलाई चाहिँ भित्रैबाट उहाँहरूलाई चाहिँ निरोगी रहोस् भनेर यो प्रडक्टहरू डिस्ट्रिब्युट गर्न चाहन्छु।
नमस्ते अनि शुभ प्रभात सम्पूर्ण देश तथा विदेशबाट पुष्ट चामलिङ राई युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण नेपालीवासी दिदी बहिनी दाजुभाइहरू, यहाँ सम्पूर्णमा पुनः आज पनि म प्रमोद तामाङ यहाँहरूको माझमा जोडिने जमर्को गर्दैछु। र आजको हाम्रो विषयवस्तु एकदमै चिया चर्चा हुनेछ र चिया चर्चामा हाम्रो चाहिँ डिएक्सन कम्पनीको उत्पादन गरिएका एकदमै हेल्दी लिन्जी ब्ल्याक कफीको चर्चा हुनेछ। र यस चर्चामा आज हामीले एकदमै भनौँ न मेहनती एउटा महिलाहरूप्रति चाहिँ हुनुपर्ने एउटा जिम्मेवारी र एकदमै र अत्यन्तै महिलाहरूको लागि चाहिँ एउटा उदाहरणीय बनेर देखाउनु भएका चाहिँ भनौँ न निशा राईजी हुनुहुन्छ, जो हामीसँग चाहिँ पूर्वी भेगमा रहनुभएका दमक 5 महादेव स्थान चोकमा हुनुहुन्छ। र उहाँको चाहिँ पर्सनल व्यवसाय भनेको चाहिँ तपाईँको चाहिँ जेनिसा फिटनेस सञ्चालकको रूपमा पनि हुनुहुन्छ र सँगसँगै डिएक्सन कम्पनीमा एकदमै जुझारो तरिकाले अगाडि बढ्नु भएको छ। र डिएक्सन सँगसँगै चाहिँ हाम्रो चाहिँ जेनिसा फिटनेसको बारेमा हामी केही अन्तरतरङ्ग कुराहरू गर्नेछौँ र उहाँको चाहिँ भनाइबाट जति पनि संसारभरि छरेर बस्नुभएका महिला दिदीबहिनीहरूको लागि एउटा उदाहरणीय उहाँले दिनुहुनेछ र उहाँको लागि चाहिँ भनौँ न तपाईँहरूको माझमा मैले प्रस्तुत गर्न गइरहेको छु। र आज उहाँलाई स्वागत गर्ने क्रममा आज हामी झापामा छु र झापाको चाहिँ हामी 5 नम्बरमा आजको यस हाम्रो लिन्जी चिया चर्चामा चाहिँ दमक झापाको चाहिँ जुन हामी जेनिसा फिटनेसबाट जेनिसा फिटनेसका चाहिँ सञ्चालकज्यू चाहिँ भनौँ न सञ्चालकज्यू हाम्रो चाहिँ निशा राई र म प्रमोद तामाङ आज यहाँहरूको माझमा आउँदैछु र आजको हाम्रो अतिथि गेस्टलाई चाहिँ भनौँ न स्वागत गर्न चाहन्छु। ओके, आजको हाम्रो अतिथिजी हुनुहुन्छ निशा राई, जो जेनिसा फिटनेसका चाहिँ सञ्चालकज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई। अनि संसारभरि छरिएर बस्नुभएका र संसारभरिबाट हेरिरहनुभएका पुष्ट चामलिङ राई युट्युब च्यानललाई यहाँको चाहिँ परिचय सहित राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो प्रमोद सरलाई। मेरो परिचय, मेरो नाम हो निशा राई, बसोबास दमक झापा वडा नम्बर 5 महादेव चोकमा हो। सो धन्यवाद।
ओके, आजको हाम्रो अतिथि गेस्टले आफ्नो परिचय राखिसक्नु भएको छ र हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र मलाई आशा छ अनि विश्वास छ यहाँहरूले पनि हाम्रो आजको अतिथि गेस्ट निशा राईले जसरी एउटा महिलाहरूको लागि उदाहरणीय काम गरेर देखाउनु भएको छ र यो उदाहरणीय कामको चाहिँ एउटा सेक्रेट कुराहरू खोल्ने हामी प्रयास गर्नेछौँ र उहाँको सेक्रेट कुराले यहाँहरूको लागि पनि एउटा छुट्टै एउटा चाहिँ बाटो र मार्ग दिशा देखाउनेछ भन्ने आशा गर्दछु। ओके, निशाजी, हजुरको लागि एकदमै भनौँ न पहिलो मेरो प्रश्न, तपाईँले यसरी चाहिँ भनौँ न जेनिसा फिटनेस सञ्चालन गरिरहँदाखेरि र त्यो सँगसँगै तपाईँले चाहिँ पार्ट टाइमको रूपमा डिएक्सनको चाहिँ भनौँ न व्यवसाय पनि गरिरहँदाखेरि तपाईँ यो दुइटै चिजलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ र यो दुईटा मध्येमा तपाईँलाई सबैभन्दा तपाईँको लङ लास्टिङ लाइफको लागि चाहिँ एउटा सेक्योर गर्ने चाहिँ कुन हो जस्तो लाग्छ र किन भन्नेको चाहिँ क्लियर गरिदिन हुनको लागि मैले अनुरोध गर्न चाहेँ।
ओके, धन्यवाद छ हाम्रो प्रमोद सरलाई यति राम्रो प्रश्न सोधिदिनु भयो। यस्तो छ, सर्वप्रथम चाहिँ मैले डिएक्सएन कम्पनीबाट जुन चाहिँ हेल्थ जस्तो हर रोगहरूबाट पनि आफूले निको पार्दै आएको र नलागेकोहरूलाई पनि सही न्युट्रिसनले काम गरिरहेको हुँदाखेरि मेरो डिएक्सएन चाहिँ मेरो सर्वोत्तम र सर्वप्रथम नै मान्छु र यसलाई बिजनेसको स्वरूप मात्र नमानेर मेरो सिद्धान्त जाने मेरो डिएक्सएन कम्पनी नै हो। सो यो फिटनेस भनेको चाहिँ, फिटनेस सम्बन्धी भनेको चाहिँ मेरो यो पार्ट टाइम होइन, यो एनी टाइम, जस्तै कि इच एभ्री डे, जस्तै हामीले खाना खाएर इच डे खाना खानै पर्छ भने जस्तै एक्सर्साइज पनि फिजिकल मेन्टेन पनि हुनैपर्छ। यो इनर आउटर यो दुइटै काम गर्छ। हामीहरू मोटो हुँदाखेरि मात्र एक्सर्साइज गर्ने होइन, रोग लाग्दा मात्र एक्सर्साइज गर्ने होइन, मोटोपन नहुँदा पनि हामीले एक्सर्साइज गर्नु अनिवार्य छ र हामीले निरोगी हुँदा पनि गर्ने र रोग लाग्दा पनि गर्ने यसको विधि हुन्छ। जस्तै कि हरेक सिस्टमको अलग अलग तरिकाले एक्सर्साइज गरिन्छ। जुम्बा भनेको कार्डियो भनेको अलग सिस्टम, तर मान्छेको रोग कस्तो छ, कतिसम्म सक्छ, कहिलेबाट गरेको, सानैबाट फिजिकल मेन्टेनमा ध्यान दिएर आफूले गर्दै आएको स्वरूपमा आफूले कार्डियो पनि एरोबिक पनि गर्न अवश्य सक्छन्। त्यस्तै कहिले पनि गरेको छैन, लाइफ बच्चापनदेखिको 10 वर्षसम्म फिजिकल एकदम फ्लेक्सिबल हुन्छ, तर बिचमा आएर स्टप भएको हुन्छ, हामीले एक्सर्साइजहरू गर्नु धेरै बिर्सिसकेका हुन्छौँ। त्यस्तै 30 वर्ष क्रस भइसक्दाखेरि शरीरहरू एकदमै बन्द भइसकेको हुन्छ, चाबी लक भए जस्तो। फेरि स्टार्ट गर्नुको लागि हामीले बेसिकबाट नै सुरु गर्नुपर्ने हुन्छ। त्यो हाम्रो शरीरलाई एकैचोटि हामीले जुम्बाहरूले गरेको जस्तै डाइरेक्ट गऱ्यो भने साँच्चैको सिकनेस हुन्छ, अनहेल्दी पनि हुन्छ। त्यसै कारण हामीहरूले सबैले बुझ्नुपर्ने हुन्छ कि फिजिकल फिटनेस भन्ने बित्तिकै, एक्सर्साइज भन्ने बित्तिकै मेरो होल बडी घटाउँछु, मेरो थाई बनाउँछु, मेरो पेट बनाउँछु भन्ने कन्सेप्टले होइन, म हेल्दी रहन चाहन्छु, यो सोचले हामीले एक्सर्साइज गर्नु अनिवार्य छ। र मेरो भनाइ होइन, मैले मान्दै आएको, मैले एक्सर्साइजको बारेमा चाहिँ पछि आएर मैले यसलाई मानेको होइन, मैले बच्चैबाट नै एक्सर्साइजमा चाहिँ एकदमै मलाई मनपर्ने गाउँहरूमा आउँथ्यो, यस्तै सर्कसहरू डुलाउँथ्यो, यस्तै डोरीहरूमा हिँड्ने, जम्पिङ गर्ने, उल्टी सुल्टी गर्ने बाँदर जस्तो, यो सबै कुराहरूमा म एकदमै एक्टिभनेस थिएँ। त्यसपछि पछि पछिको लाइफमा बिचमा हाम्रो लाइफ सेड्युलमा त्यस्तै भएपछि बिचमा रोकिएको थियो। म्याक्सिमम् पनि 18 वर्ष चाहिँ मैले एक्सर्साइज नगरेको, फेरि पनि रिस्टार्ट गर्दाखेरि चाहिँ एकदमै टाइम लाग्यो। रिस्टार्ट गर्दा साँच्चीको 6 महिना चाहिँ म रोको हो। खास गरी त्यो जुन चाहिँ हर बटम मेरो हाम्रो सिस्टमको बटमहरू हुन्छ सबै लक भएको हुन्छ, त्यसलाई फेरि पनि स्टार्ट गर्नुको लागि आफूले पुसअप गर्दा, स्किपिङ गर्दाखेरि 10 टाइम्स गर्दाखेरि पनि आँसु नै आउँथ्यो, त्यस्तो गाह्रो हुन्थ्यो। तर त्यसलाई जित्दै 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 जाँदाखेरि अहिले 2000 टाइम पनि स्किपिङ इजिली हुन्छ। स्टार्टदेखि गर्दै गर्ने हामीहरू 500 स्किपिङ गरिसकेपछि चाहिँ जति उफ्रे पनि हावा जस्तो लाग्छ, त्यस्तो फिल हुन्छ। त्यसै कारण मान्छेहरू कसरी उड्छन् त स्पाइडरम्यान जस्तै भएर, त्यही भएर इजी गर्दै गयो भने भरे सबै इजी हुन्छ। सो मैले मान्दै आएको छु र सबैजनालाई त भन्न चाहन्न, तर पनि भरिसक चाहिँ बिस्तारै बुझ्दै आएर सबैले एक्सर्साइजको बारेमा चाहिँ, हेल्थको बारेमा चाहिँ ध्यान दियोस् भन्ने चाहिँ मेरो चाहना हो।
ओके, मैले तपाईँको कुरा यहाँनिर रोक्न चाहेँ। मेरो चाहना भनेको चाहिँ तपाईँको जुन जेनिसा फिटनेस सँगसँगै तपाईँले चाहिँ जुन डिएक्सनलाई अँगाल्नु भएको छ चाहिँ अलिकति डिएक्सनलाई पनि जोड्ने पो हो कि भन्ने चाहिँ मेरो तर्क हो। यसमा तपाईँको के छ, कस्तो छ, यसलाई डिएक्सनसँग पनि तपाईँको चाहिँ सम्बन्ध, तपाईँको चाहिँ डिएक्सनको पोस्टरहरू रह्यो, तपाईँको चाहिँ यो तपाईँले जुन कफीको चाहिँ तपाईँले स्वागत गर्नुभएको छ, यो कप पनि डिएक्सनको छ भने तपाईँको जेनिसा फिटनेससँग डिएक्सनको चाहिँ तपाईँको सम्बन्ध कस्तो हो त? तपाईँको लागि डिएक्सनले के गर्छ र जेनिसाले के गर्छ भन्ने चाहिँ मेरो सवाल हो। तपाईँको चाहिँ यो सवालमा चाहिँ तपाईँले क्लियरिफाई गर्नुभयो भने अत्यन्तै हाम्रो चाहिँ संसारभरि हेरेर बस्नुभएको सम्पूर्ण चाहिँ दिदीबहिनीहरूको लागि एउटा तपाईँ उदाहरणीय बन्नुहुनेछ भन्ने हिसाबले चाहिँ मैले गरेको हो। प्लिज।
धन्यवाद छ फेरि पनि हाम्रो सरलाई। साँच्चीको यो क्वेसन यति रियालिटी बेसमा छ र एन्सर पनि त्यस्तै प्युरिटी आउँछ। डिएक्सएन भनेको चाहिँ एउटा कम्पनीको नाम हो, तर पनि यसभित्र पाइने प्रडक्टहरू चाहिँ हाम्रो शरीरमा जति पनि हाम्रो शरीरमा यो उहिले पुर्खौलीमा जस्तो हाम्रो अन्न पानी दाना हावा एकदमै स्वस्थ हुन्थ्यो, त्यो अहिलेको जेनेरेसनमा आएर केही पनि पाउन्न। हरेक चिजहरूमा मिलावट छ, हरेक चिजमा। त्यसै कारण यो डिएक्सएनको प्रडक्टहरू भनेको चाहिँ हामीले शरीरमा अहिलेको जमानामा हाम्रो पुर्खौलीको जमानाको जस्तै यो प्रडक्टहरूमा आयुर्वेदिकको राजा रातो मसरुम, त्यो आयुर्वेदिकको राजा किङ अफ हर्ब्स भनेर वर्ल्ड वाइजमा अहिले चर्चित छ, सबैलाई पनि थाहा हुँदैछ, थाहा नभएकोहरूलाई चाहिँ एकदमै थाहा हुनुहोस् होला भन्न चाहन्छु। यो चाहिँ हाम्रो शरीरमा जति पनि धेरै नराम्रो कुराहरू खाइन्छ त्यो कुराहरूलाई, नराम्रो कुराहरूलाई त्यो भित्र स्टक भएकोहरूलाई त्यसलाई बिस्तारै फाल्ने गर्छ। त्यो अनुसारले हामीले जति पनि खाँदै गरेकोहरूलाई हामीले ओइली चिज कहिलेकाहीँ खाइहालिन्छ, त्यसलाई पनि फिल्टर गरेर चाहिँ हामीलाई नियन्त्रित गराउँछ। ब्यालेन्स फुड भनिन्छ हाम्रो डिएक्सएन कम्पनीको प्रडक्टहरू। यो चाहिँ यसमा चाहिँ मैले कसरी जोड्न चाहेँ भने हामीहरूलाई फिटनेस पनि चाहिन्छ। यो फिटनेस भनेको चाहिँ आउटरको फिटनेस, जस्तै कि हरेक चिजमा हामीले एक्टिभनेस हुनुको लागि आउटरमा फिटनेस देखिनुलाई पनि ह्यान्डसम यङ होइन, ब्युटिनेस, सिक्स प्याक जस्तै अब हाम्रो होल बडी सेक्सी बडी सबै कुरा हुनुको लागि एक्सर्साइज अनिवार्य छ। त्यो रोग पनि त्यसले एकदमै हामीलाई 35% चाहिँ उसले रोग पनि एकदम केन्द्रित गरेर उसलाई एकदम रोकिरहेको हुन्छ। र डिएक्सनको प्रडक्टले चाहिँ भित्रको सिस्टम, हाम्रो सास फेर्नुदेखि ल्याएर हाम्रो हरेक सिस्टमलाई, दोहोरो सिस्टम, सास फेरिन्छ, हामीले हावापानी दुष्ट नराम्रोहरू खाइन्छ र हरेक कुराहरू पचाउने कुराहरू अपच भएको हुन्छ र जुनै पनि जति पनि रोग लाग्छ हाम्रो शरीरमा, मानवको शरीरमा, र आउने रोगहरूलाई पनि एकदमै कन्ट्रोल गरेको हुन्छ र उसले एकदमै ब्यालेन्समा लाउँछ र हरेक नराम्रो कुरालाई ब्लक गर्छ र भएकोलाई फ्याँक्दै जान्छ। त्यो आधारले एकदमै जरुरी छ यो कनेक्सन, यो दुइटै हामीलाई डिएक्सनको प्रडक्ट ज्ञानोदरमा रातो च्याउ यो पनि एकदमै जरुरी छ र हाम्रो एक्सर्साइज पनि जरुरी छ। एक्सर्साइज गरेन ज्ञानोदर्माको हाम्रो प्रडक्टहरू मात्रै युज गर्दै गयो भनेदेखि हामीहरू साँच्चीको अनहेल्दी हुन्छौँ। बसिरह्यौँ भने काम चाहिँ गर्नुपर्ने हुन्छ, हामीले इनर वर्क गर्नु चाहिँ हामीलाई डिएक्सनको प्रडक्ट चाहिन्छ, आउटर वर्कको लागि चाहिँ हामीलाई एक्सर्साइज चाहिन्छ।
वाउ, भनेपछि तपाईँको यो जुन सवाल जुन आयो, यो सवालको अर्थमा चाहिँ जति पनि संसारभरिका चाहिँ भनौँ न महिला दिदीबहिनीहरूले चाहिँ यसरी बुझ्नु पर्यो कि स्वास्थ्यको लागि एउटा फिटनेस पनि अपरिहार्य छ र आन्तरिक रूपमा चाहिँ तपाईँको चाहिँ रोगसँग लड्नको लागि चाहिँ डिएक्सनको प्रोडक्ट पनि अपरिहार्य छ। तपाईँको सवालको जवाब यसरी नै बुझ्दाखेरि हामीले ठिक हुन्छ होला, होइन? Okay, thank you so much हाम्रो निशाजीलाई। र म अब दोस्रो सवालतिर जान चाहन्छु। म तपाईँलाई एकदमै तपाईँको व्यक्तिगत चाहिँ तपाईँको जीवनसँग सम्बन्धित रहेर म अलिकति राख्न चाहन्छु, यदि तपाईँको अनुमति छ भने। जो तपाईँ अहिले यो जेनिसा फिटनेस भनेर सञ्चालकको रूपमा बसिरहँदाखेरि र तपाईँको डिएक्सनको बारेमा तपाईँले चाहिँ भनौँ न यसरी ब्रिफिङ गरिरहँदाखेरि होइन, तपाईँको इन्कम स्रोत चाहिँ के हो त? डिएक्सनबाट मात्रै हो कि अथवा तपाईँको जेनिसा फिटनेसबाट हो कि अथवा अन्य तपाईँको व्यवसाय पनि छ? यो चाहिँ तपाईँले क्लियरली खोलाउनु भयो भने हाम्रो संसारभरिको चाहिँ महिला दिदीबहिनीहरूलाई एउटा उदाहरणीय बन्नेछ कि एउटा महिलाले एउटा चाहिँ भनौँ न डिएक्सन र जेनिसा फिटनेस सञ्चालनबाट चाहिँ यो चाहिँ सेक्टरबाट चाहिँ यति इन्कम गर्दो रहेछ है, गर्दै हुनुहुन्छ है, गर्नेवाला छ है भन्ने चाहिँ एउटा सन्देश दिन पायो भने अझै खुसी हुन्थ्यो कि भन्ने मेरो आशयले चाहिँ मैले तपाईँलाई यो प्रश्न गरेँ।
अवश्य पनि जति पनि प्रश्न राख्नुहुन्छ तपाईँले सक्नुहुन्छ। जस्तै कि मेरो सवालहरू चाहिँ, सरी, मेरो एन्सरहरू चाहिँ जति पनि निस्किन्छ यो खुली किताब जस्तै, ऐना जस्तै हुन्छ। तपाईँले प्रश्न गर्नुहुन्छ एकदमै राम्रो हो। जस्तै कि इन्कम भनेको चाहिँ फिटनेसबाट कति आउँछ र हाम्रो डिएक्सन कम्पनीबाट कति आउँछ भन्ने इन्कम भयो। खास गरी इन्कम कहिले यति नै आउँछ भन्ने एक्ज्याक्ट हुँदैन। फिजिकल फिटनेसबाट
यसमा अलिकति मैले बाई मिस्टेक भएछ, तपाईँको जेनिसा फिटनेसबाट चाहिँ तपाईँको फिक्स इन्कम हुन्छ होला भन्ने मलाई मेरो ठम्माइ हो भनेदेखि डिएक्सनको इन्कम चाहिँ कस्तो किसिमले आउँछ होइन, त्यो चाहिँ तपाईँले क्लियरली राख्दाखेरि नै बेटर हुन्छ कि जस्तो मलाई लागिरहेको छ। किनभने डिएक्सन संसारभरिको चाहिँ एउटा ग्लोबल कम्पनी हो र त्यो ग्लोबल कम्पनीसँग जोडिएर मान्छे अगाडि बढ्न चाहन्छन् भने तपाईँको तर्फबाट चाहिँ त्यो अलिकति क्लियरिफाई गर्नुभयो भने अलिकति सहज हुन्थ्यो कि भन्ने चाहिँ आशयले।
अवश्य पनि। सो धन्यवाद। डिएक्सएन कम्पनीबाट इन्कम मलाई एक्ज्याक्ट यति नै आउँछ नभने पनि जति मैले चाहन्छु, मैले खान लाउन बस्न जति मेरो फ्यामिलीसँग मैले रमाउन चाहन्छु त्यो भरिपूर्ण हुन्छ। अहिले म डिएक्सएनको यात्रामा पनि पोस्ट हुन्छ, जस्तै कि पढ्दा पनि एउटा क्लास 1 क्लास 2 भने जस्तै पोस्टमा चाहिँ अहिले स्टार रुबी भएको छु। म आफूलाई प्राउड फिल गर्छु र धन्यवाद दिन चाहन्छु हाम्रो डिएक्सएन कम्पनीको हाम्रो डाक्टर दातुक लिमलाई सम्झन चाहन्छु। पैसा यति आउँछ भन्दा पनि म यसबाट चाहिँ निरोगी भएर म आफू स्वस्थ बनेको नम्बर 1मा फिल गरेर एकदम ग्रेटिट्युड मान्छु। र यही प्रडक्टले चाहिँ जो जसलाई पनि रोगीहरू छन् उहाँहरूलाई चाहिँ भित्रैबाट उहाँहरूलाई चाहिँ निरोगी रहोस् भनेर यो प्रडक्टहरू डिस्ट्रिब्युट गर्न चाहन्छु। कति सक्छु आफूले डे बाई डे यो प्रडक्टहरू डिस्ट्रिब्युट गरिरहन्छु र मेम्बरहरू आउने नयाँ दुनियाँमा आएर फेरि गर्न चाहनेहरूलाई मैले welcome गर्न चाहन्छु। र त्यही आधारको मैले इच डे कतिजनासँग म कन्भर्सेसन गर्न सक्छु र इच डे मैले कन्भर्सेसन 20 जनासँग गरेँ भने एउटा न एउटा त आउँछ। त्यो आधारले आउँदै जाँदैको क्रममा चाहिँ म्याक्सिमम् पनि हामीले जसरी पनि हाम्रो हामीदेखिको मुनिको नयाँ फ्यामिलीहरू, लभली फ्यामिलीहरू हामीले जोड्दै आउँछौँ, नयाँ जेनेरेसनहरू, उहाँहरूले कति स्ट्रङली प्रडक्टहरू युज गरेको हुन्छन्, त्यो आधारमा हाम्रो पर्फेक्ट बोनसहरू आइरहेको हुन्छ। त्यो बोनसको स्वरूपमा यति नै एक्ज्याक्ट नभने तापनि म्याक्सिमम् पनि 35-38 हजार चाहिँ आउँछ, त्यसले काफी हुन्छ मलाई चाहिँ अहिलेको सिस्टममा चाहिँ। सो त्यतिमै म ह्याप्पी छु भन्ने चाहिँ म अहिले भोलि गएर धेरै भए पनि।
तपाईँको जुन यो 38, 78 के अरे 37 जुन तपाईँको डिएक्सनको इन्कम छ, यसलाई बढाउन सकिन्छ भन्ने कुनै केही उदाहरणहरू छ? प्लिज तपाईँको चाहिँ उदाहरणहरू चाहिँ दिनु पायो भने अझै पनि चाहिँ प्रफुल्ल हुनेछन् कि तपाईँको कुरा सुनेर बसिरहनुभएका संसारभरिको चाहिँ दर्शक भनौँ अथवा डिएक्सन प्रेमी साथीहरू भनौँ अथवा दाजुभाइ दिदीबहिनी जो भन्नुहुन्छ। So please.
अवश्य पनि बढाउनु साँच्चीको सकिन्छ। म एक्लैले गर्ने होइन डिएक्सएन, मैले गर्दै जाँदाखेरि मसँग हजारौँ लाखौँ मान्छे, करोडौँ मान्छे जन्मिसकेपछि जेनेरेसन टु जेनेरेसन मदेखिको अझै मुनि जति धेरै जन्मिन्छन् उहाँहरूले जति प्रगति गर्छन् आफ्नो हेल्थ कन्सियसमा राखेर त्यति नै मलाई प्रगति बनाउँदै जान्छन्। त्यो आधारमा 37-38 थाउजन्ड त होइन, आफूले अनकाउन्टेबल कमाउन सकिन्छ, तर त्यो कमाउनुको लागि आफू भित्रैबाट चाहना हुनुपर्छ, त्यो बहाना होइन। त्यसै कारण त्यो चाहनाको लागि चाहिँ हामीहरू इच डे हामीले पर्फेक्टली हामीले डिएक्सएनलाई प्राथमिकता दिएर हामीले काम गर्दै जानुपर्छ र फिजिकललाई चाहिँ आफूले एक्टिभनेसको लागि चाहिँ हामीले अनिवार्य एक्सर्साइज गर्नुपर्ने जरुरी हुन्छ। सो धन्यवाद।
Thank you so much निशाजी। म तपाईँसँग एकदमै तपाईँको लागि एउटा व्यक्तिगत रूपमा अलिकति तपाईँलाई मैले अघि नै तपाईँले भनिसक्नुभयो, तपाईँले कुनै पनि क्वेसन गर्न सक्नुहुन्छ भन्नुभएको छ। तपाईँलाई सिङ्गल मदर भन्न रुझाउनुहुन्छ या तपाईँ के भन्न रुझाउनुहुन्छ? सो यो तपाईँको यहाँको चाहिँ जति पनि व्यवसाय देखेर त हामीले त तपाईँलाई सिङ्गल मदर भन्न रुझाएँ, तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ र तपाईँ सिङ्गल मदर हुनुको रिजन र भइसकेपछि जुन तपाईँले तपाईँको जीवनमा आएको जेनिसा फिटनेस, डिएक्सन, यिनीहरूले चाहिँ यो परिवार नै भनौँ न तपाईँको होइन, तपाईँले कस्तो खालको सपोर्ट मिलिरहेको छ र तपाईँको चाहिँ त्यो चाहिँ अलिकति खुलाउन पायो भने ताकि तपाईँको संसारभरिबाट हेरिरहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मात्रै अलिकति समेटेर मैले चाहिँ यो सवाल राखेको छु। कृपया मैले यो सवाल राख्दाखेरि यदि अन्याय भएको छ भने मलाई माफ गर्नुहोला। वास्तवमा एउटा सिङ्गल मदरले पनि केही गर्न सक्छ, हाम्रो समाजको धरातललाई अलिकति परिवर्तन गर्न सक्छ भन्ने हिसाबले मैले यो सवाल राखेको छु। सो तपाईँको सवालमा सिङ्गल मदर भन्न रुचाउनुहुन्छ, एउटा कुरा त्यो भयो, र तपाईँ सिङ्गल मदर हुनुको रिजन सहितको चाहिँ दिने हुनको लागि मैले अनुरोध।
फेरि पनि धन्यवाद छ। साँच्चीको वर्ल्ड वाइजमा अहिलेसम्म कोही पनि प्रायः जस्तो सिङ्गल मदर चाहिँ हुँदैनन्। बच्चाहरू जन्माइसकेकोलाई सिङ्गल मदर भनिँदैन, जस्तै कि बच्चा त अब हस्बेन्डसँगै भएर मात्रै जन्मिन्छ, त्यसै कारण सिङ्गल।
मैले भन्न खोजेको नि तपाईँको चाहिँ मैले तपाईँ एक्लै हुनुहुन्छ, बाबु हुनुहुन्छ होइन, हजुरको चाहिँ जीवनसाथी नदेखेको कारणले चाहिँ मैले यसरी सोधेको हो, यस कारणले चाहिँ तपाईँले यसलाई यसरी बुझ्नु होला भन्न चाहन्छु।
Okay, thank you so much. Single मदरले साँच्चीको गर्न सक्छन्, यो मेरो भनाइ होइन, यो मेरो गराइ हो। सिङ्गल छु र त गर्ने पावर छ। सिङ्गल मदरले कसरी गर्न सक्छन् भनेको जस्तै कि विदाउट हस्बेन्ड भनौँ न, पार्टनरले सपोर्ट नगरे तापनि एक्लै गर्न कसरी सकिन्छ भन्दा उहाँहरूको पावर, उहाँकै पावरले नै आफू त्यहीँबाट नै जन्मिसकेपछि त्यही पावरले नै फुल सपोर्ट गरेको हुन्छ। त्यसै कारण यति स्ट्रङली बोन्ड हुन्छ। जस्तै कि हामी पार्टनरसिप छौँ, हामीहरू हस्बेन्ड वाइफ छौँ, तर मिसअन्डरस्ट्यान्डिङमा हाम्रो कतै न कतै अलग हुन्छ। प्रायः सबैको मिसअन्डरस्ट्यान्डिङले नै हुन्छ, हाम्रो पनि त्यस्तै मिसअन्डरस्ट्यान्डिङले अलग भएको कारणले उहाँको गराइले नै मलाई यति धेरै पावर दिएको छ कि त्यो पावर चाहिँ सिङ्गल मदर, हर सिङ्गल मदरमा रहोस् भन्न चाहन्छु। सो एकदमै पावरफुल नै बन्छन् सिङ्गल मदर, हर सिङ्गल मदर, तर जुनुन चाहिँ हुनु पर्यो, जस्तै कि पोजिटिभ इख हुनु पर्यो, त्यो बदलावको भावना नभइकन पोजिटिभ इखालो हुनु पर्यो। मैले गर्न किन सक्दिनँ, आखिर म एक्लै छु र त पावर छ, यो चाहिँ हुनु पर्यो सबैमा। त्यसै कारण एकदमै धन्यवाद छ यो क्वेसनको लागि।
ओके, म्याडम जेनिसजीको लागि धन्यवाद। र संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा म पनि एकदमै रेस्पेक्टेड र रेस्पेक्ट गर्दै यहाँहरूको माझमा म के अनुरोध गर्न चाहन्छु भने, तपाईँ हामीले यदि प्रगति गर्नु छ भनेदेखि तपाईँ हामीले नै त्यसको लागि चाहिँ एउटा कठोर मेहनत गर्न जरुरी छ। र कठोर मेहनत गरिरहँदाखेरि कुनै पनि समाजले, कुनै पनि ठाउँमा, कुनै पनि व्यक्तिहरूले तपाईँलाई कुरा काट्न सक्छ, तपाईँलाई कुनै पनि सवाल गर्न सक्छ। त्यति बेला तपाईँ कसरी प्रस्तुति हुने त्यो तपाईँले तयारी गर्नुहोला। जसरी आज जेनिसा फिटनेस सँगसँगै एउटा डिएक्सन ग्लोबल कम्पनीसँग जोडिएर एउटा चाहिँ आफ्नो चाहिँ भनौँ न एउटा पहिचान बनाइसक्नुभएका हाम्रो निशाजीले जसरी एउटा चाहिँ महिला दिदीबहिनीहरूको लागि एउटा उत्प्रेरणा दिने खालको चाहिँ भनौँ न शब्दहरू उहाँले दिनुभएको छ र यो कुरालाई तपाईँहरूले पनि मनन गर्नुहुनेछ। र सँगसँगै यो पुस्ता चामलिङ राई युट्युब च्यानललाई पनि तपाईँहरूले चाहिँ भनौँ न भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भनेदेखि एकदमै तपाईँहरूले चाहिँ भिडियो सकिनुभन्दा अगाडि लाइक गर्नुहोला र तपाईँको चाहिँ साइडको छेउमा रहेको घन्टीलाई पनि एकपटक थिच्नुहोला र सेयर पनि गर्नुहोला। र आजको हाम्रो कार्यक्रमको अन्तिम अन्तिम घडीमा छु म र अन्तिममा म उहाँलाई एकदमै विशेष क्वेसन गर्न चाहन्छु। ओके, हामी आजको कार्यक्रमको अन्तिम घडीमा छौँ र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने संसारभरिका महिला दिदीबहिनीहरूको लागि, जो बेरोजगारी महिलाहरूको लागि, जो एक्लै भएर चाहिँ फ्रस्ट्रेसन भइरहेका महिलाहरूको लागि र जसले चाहिँ डिएक्सनप्रतिको जुन खालको चाहिँ एउटा दृष्टिकोण, जुन खालको सोचहरू राखेको छ ती महिलाहरूको लागि र समग्रमा एज अ होल ओभरअलमा चाहिँ डिएक्सन कम्पनीले चाहिँ ओभरअल तपाईँको चाहिँ संसारभरिको चाहिँ भनौँ न ती जसले चाहिँ जुन तरिकाले हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ डिएक्सन के हो त? अन्तिम तपाईँले चाहिँ म्यासेज भनौँ अथवा क्वेसन भनौँ, तपाईँलाई यसको बारेमा बताइदिनु हुनको लागि मैले अनुरोध गरेँ।
Okay, thank you so much. संसारभरिको हाम्रो जतिजना पनि हुनुहुन्छ, हाम्रो गर्न चाहनेहरूको लागि गर्न नचाहनेहरूको लागि पनि यो मेसेज म दिन चाहन्छु कि हाम्रो डिएक्सएन वर्ल्डभित्र धनीले मात्र नभएर एकदमै गरी खान सक्दिनँ, अब म लाइफमा हरेक सिस्टमबाट म टुटेँ भन्ने त्यो पीडितहरूलाई पनि भन्न चाहन्छु, हाम्रो डिएक्सएन एउटा कम्पनी मात्र हो कि यहाँबाट नै स्टार्ट गर्न सकिन्छ हाम्रो जिन्दगी जिउनुलाई र यहीँबाट नै हरेक हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस तिनैवटा कुरा हाम्रो लाइफमा चाहिने कुरा यहीँ भित्रबाट पाइन्छ। यो डिएक्सएन कम्पनी हामी सबै समेटेर आएको छौँ, एक्लै हुनुहुन्न। त्यसै कारण हाम्रो डिएक्सएनभित्र रहेर जतिजना महिलाहरू चाहनुहुन्छ उहाँहरू आउनुहोस्, म welcome गर्न चाहन्छु। यहाँबाट हाम्रो दुनियाँ सुरु हुन्छ। र अर्को कुरा के भन्न चाहे भने तपाईँहरूभित्र हिम्मत छैन, म टुटिसकेको छु भन्ने सोच आउँदैछ भने साँच्चीको हाम्रो डिएक्सएनले तपाईँहरूको सोचलाई परिवर्तन गराउँछ। किनकि यहाँभित्र नकारात्मक सोचलाई स्टडी गरेर साइडमा राखेर सकारात्मक सोच लिने त्यस्तो खालको हाम्रो लिडरहरूले सबैले त्यो खालको वे देखाउनुहुन्छ जुन हामी चाहँदै आएको। त्यसै कारण यो भित्र हाम्रो यो दुनियाँभित्र हाम्रो दुनियाँ नयाँ छ, आइमै भएर बस्नु, आफ्नो लाइफलाई स्टक गर्नु, साँच्चीको एनिमलको लाइफ हो भनेर आफूले आफूलाई मान्नु भयो भनेदेखि साँच्चीको नारी भएर चाहिँ तपाईँहरू प्रदर्शन गर्नुहुन्छ। यो हाम्रो दुनियाँमा, यो हाम्रो डिएक्सएन कम्पनीमा welcome छ, नारी बन्नुहोस्, आउनुहोस्, welcome छ तपाईँहरूलाई। सो धन्यवाद।
Okay, thank you so much. संसारभरिका चाहिँ नारीहरूको लागि जसरी एउटा हाम्रो फिटनेस जुन जेनिसा फिटनेसका सञ्चालकज्यू डिएक्सन कम्पनीले चाहिँ जुन उहाँलाई जुन एउटा पोजिसन दिनु भएको छ स्टार रुबी डिस्ट्रिब्युटर, सो उहाँले दिनुभएको जुन यो सकारात्मक सन्देशलाई यहाँहरूले चाहिँ बनाउन चाहिँ एक्सेप्ट गर्नुहुन्छ र यसलाई तपाईँहरूले मनन गर्नुहुन्छ र सँगसँगै तपाईँहरू यति डिएक्सन गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा नम्बर छ हाम्रो पुस्ता चामलिङ राईको नम्बर, यसमा तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुनेछ। र डिएक्सनको बारेमा अझै पनि तपाईँ आन्तरिक रूपमा बुझ्न चाहनुहुन्छ भने डिएक्सनको चाहिँ अफिसियली वेबसाइट www.dxn2u.com गएर तपाईँले डिएक्सनको चाहिँ सबै कुरा तपाईँले त्यहाँभित्र हेर्न सक्नुहुनेछ भने तपाईँ डिएक्सन गर्न चाहनुहुन्छ र डिएक्सन गरिराख्नु भएको छैन र गर्ने इच्छा छ भनेदेखि स्क्रिनमा दिएको नम्बर हाम्रो चाहिँ यस युट्युब च्यानलको चाहिँ सञ्चालकज्यू पुस्ता चामलिङ राई सरको चाहिँ नम्बर छ र यो नम्बरमा तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। र जाँदा जाँदै अब हामी कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा पुनः एकपटक चाहिँ आजको हाम्रो अतिथिज्यूबाट चाहिँ सम्पूर्ण विश्वव्यापी छरिएर बस्नुभएका नेपालीहरूको लागि सम्बोधन गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु।
सो धन्यवाद छ। हामी सबै मानव जसरी हामीहरू जन्म्यौँ, हामीहरू पोजिटिभ भाइब्स लिएर नै जन्मेको हो। बिचमा हामीले गर्दै जाँदाखेरि नेगेटिभिटीमा हामीहरू ठक्कर खाएको मात्रै हो। यो पोजिटिभिटी हामीमै भएको कारण होइन, रिजन होइन, हामीसँगै छ भन्ने कुरा चाहिँ प्रुफ नै छ। त्यसै कारण सम्पूर्णलाई welcome छ हाम्रो डिएक्सएन कम्पनीमा र welcome छ हाम्रो हामीमा भएको फिटनेस भित्रैबाट एक्टिभनेस जगाउनुको लागि सम्पूर्णलाई welcome छ। सबैले एक्सर्साइज गरिदिनुहोस् होला भन्ने अनुरोध गर्दैछु। सो धन्यवाद छ।
ओके, अब तपाईँले गर्नुभयो सम्बोधन र सँगसँगै हाम्रो आजको चाहिँ पुस्ता चामलिङ र युट्युब च्यानलको लागि पनि तपाईँ केही भन्न चाहनुहुन्छ?
ओके, संसारभरि छरिएर रहनुभएको हाम्रो पुस्तक चामलिङ राईलाई उहाँको च्यानललाई, युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्दै आउनुभएको छ अहिलेसम्म। तर लाइक र सब्सक्राइब गर्दैमा गरिदिनु पर्ला, 1 रुपियाँ आउला, 5 रुपियाँ आउला भन्ने सोचले होइन, साँच्चैको अन्तर हृदयबाट नै तपाईँहरूले के गर्न खोजेको यो पुस्तक चामलिङ राई उहाँले के गर्न खोज्नु भएको र यो च्यानलले के गर्न खोजेको, भन्न खोजेको के हो भनेर भित्री रूपमा गहिरेर उहाँसँग डाइरेक्टली उहाँसँग कन्ट्याक्टमा रहेर हामी समग्रमा कन्ट्याक्टमा रहेर बुझ्न खोज्नुहोस् भन्न चाहिँ म चाहन्छु। किनभने लाइक र सब्सक्राइबले पैसा बढाउने यो खालको सोच आउन सक्ला, त्यो बढाउनु त अटोमेटिकली बढाउँछ, सिस्टमले दिइसकेको छ, हामीले आफै बनाएको होइन, सिस्टमले फलोवर बनाइसकेपछि बनिएको कुरा हो। तर यहाँभित्र रहेर चाहिँ बाहिरीको रूपमा लाइक सब्सक्राइब गर्नुहोस्, तर भित्री पनि आउनुहोस्। सम्पूर्णलाई यही भन्न चाहन्छु। So thank you so much.
Thank you so much हाम्रो चाहिँ निशा राईजी, जो उहाँले चाहिँ यहाँको लागि हाम्रो पुस्ता चामलिङ राई युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि पनि अनुरोध गरिसकेको छ। मलाई आशा छ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र सँगसँगै तपाईँहरूको माझमा यो दोस्रो भेट पुस्ता चामलिङ राई युट्युब च्यानलको माध्यमबाट चाहिँ विभिन्न चाहिँ भनौँ न हामीले चाहिँ डिएक्सन कम्पनीबाट सक्सेस भएका चाहिँ महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइहरू सम्पूर्णलाई समेट्ने गरेर हामीले एउटा अभियान चलाउने प्रयास गरिरहेको छ र यो अभियानमा कतिसम्म हामी सफल हुन्छौँ त्यो त आउने दिनहरूमा यहाँहरूको माया, यहाँहरूको सब्सक्राइब, यहाँहरूको लाइकले थाहा पाउनेछ। र हामीले यो दोस्रो हाम्रो चाहिँ इन्टरभ्यू सेसन रहेको छ र पहिलो सेसन थियो हाम्रो मेडिटेसनको बारेमा र आउने सेसनहरूमा अझै पनि हामीले नेपालको चाहिँ क्राउन एम्बासडर, क्राउन डायमन्ड उहाँहरूको पनि हामीले चाहिँ भनौँ न पुस्ता चामलिङ राई युट्युब च्यानलको माध्यमबाट हामीले पस्किने जमर्को गर्ने यहाँहरूसँग चाहिँ वचन दिँदै र म प्रमोद तामाङ यहाँहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु र आउने दिनमा फेरि पनि तपाईँहरूसँग भेट्ने बाचाका साथ आजको लागि चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते, good morning DXN, thank you so much.